प्रभुहरूका प्रभु, हामी आफ्नो हृदय खोल्छौँ, हामी आफ्नो हृदय खोल्छौँ। प्रभु, आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, प्रभु, आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, आगो पठाउनुहोस्, राजाहरूका राजा, प्रभुहरूका प्रभु, हामी आफ्नो हृदय खोल्छौँ, हामी आफ्नो ढोका खोल्छौँ। आगो पठाउनुहोस्, आगो पठाउनुहोस्।
येशू पितामा, हामी येशूमा, अनि पवित्र आत्मा हामीमा, अनि हामी एक। येशू पितामा, हामी येशूमा, अनि पवित्र आत्मा हामीमा, अनि हामी एक। येशू पितामा, हामी येशूमा, पवित्र आत्मा हामीमा, अनि हामी एक। येशू पितामा, हामी येशूमा, अनि पवित्र आत्मा हामीमा, अनि हामी एक। नजिक आउनुहोस्, नजिक आउनुहोस्, नजिक आउनुहोस्। मेरो प्राण इच्छुक छ, नजिक आउनुहोस्। मेरो प्राण इच्छुक छ, नजिक आउनुहोस्। हामी येशूमा, हामी येशूमा, येशू पितामा, पवित्र आत्मा हामीमा। हामी येशूमा, येशू पितामा, पवित्र आत्मा हामीमा, हामी एक। येशू पितामा, हामी येशूमा, पवित्र आत्मा हामीमा, अनि हामी एक। येशू पितामा।
अनि स्वर्ग तपाईँले हुनुहुन्छ। तपाईँको उपस्थिति नै स्वर्ग हो। तपाईँको उपस्थिति नै स्वर्ग हो। अनि आज स्वर्ग यस ठाउँमा छ, किनकि तपाईँको उपस्थिति यस ठाउँमा छ। सबै कुराको पार हो येशू हाम्रो। सबै कुराको पार हो येशू। तपाईँभन्दा माथि न त केही छ, न त केही थियो, न त केही हुनेछ। Nothing is there above you, Jesus. Nothing. मेरो हृदयको उत्तम येशू, मेरो तपाईँको सबै कुरा तपाईँमै ढुकेको छ। Hallelujah. Thank you, येशू। हामीलाई भर्नुभएको लागि। हाम्रो बन्धनहरू आफसे आफ तोडियो आजको दिन। हाम्रो जुवाहरू आफसे आफ भाँचियो आजको दिन। हामी स्वरमा छुटकारा पाउँदैछ। हाम्रो प्राणले छुटकारा पाउँदैछ। धन्यवाद। जहाँ तपाईँ उभिनुहुन्छ, त्यहाँ अन्धकार आफसे आफ भाग्छ। किनकि ज्योति भएको ठाउँमा अन्धकार हुनै सक्दैन। हामी जस्तोले आराधना गर्दा पनि सबै स्वर्गले अटेन्सन आएर सुन्नुहुन्छ। हामी जस्तोले गाउँदा स्वर्गदूतहरूले आएर हामी सँगसँगै गाउँछन्। स्वर्गदूतहरूले आज हामी सँगसँगै बजाएका छन्। कथाहरू रमाइलो हुन्छ। अनि त्यो घरमा चाहिँ एक दिन चाहिँ उसको घरमा चाहिँ 10वटा कोठा थियो अरे। अनि एक दिन चाहिँ येशू प्रभु आउनुभयो अरे। अनि नक गर्नुभयो अरे। अनि उसले ढोका खोल्यो अरे। ओहो येशू, स्वागत छ। अनि त्यहाँबाट त्यो केटाले भन्यो अरे, आउनुहोस्, तपाईँलाई म गेस्ट रुममा लगेर राख्छु। गेस्ट रुम कतिवटा हुन्छ एउटा घरमा? एउटा हुन्छ, धेरै भए दुईवटा हुन्छ। त्यहाँ चाहिँ एउटा थियो अरे। एउटा गेस्ट रुममा लगेर राख्यो अरे। अनि त्यसपछि येशूलाई राखेन, अनि येशूले thank you भन्नुभयो, बस्नुभयो अरे। तर त्यो राति फेरि नक नक गर्न आयो अरे। अनि ढोका खोलेर हेर्दाखेरि त शैतान थियो अरे, डरलाग्दो, होइन? अनि ऊ भित्र आउन खोज्यो अरे। उसले रोक्नै सकेन अरे, भित्र आइसकेको थियो अरे, ढोका लाउन खोज्दा आइसकेको थियो अरे। उसले चालै नपाई, कतिखेर आयो, कतिखेर आयो, थाहा नै भएन। भित्र आयो अरे। भित्र आएर त रातभरि त्यसले त्यो भूतले चाहिँ, त्यो शैतानले चाहिँ आएर के के गर्यो रे, गर्यो रे, भत्ताङ भुतुङ बनाइदियो अरे। उसको घर सबै सबै भत्ता भुतुङ बनाइदिएर बिहान भएपछि चाहिँ फेरि गयो अरे। अनि येशू आउनुभयो अरे। अनि येशूलाई, अनि रुयो अरे त्यो केटा। अनि येशूले सोध्नुभयो, किन रुको? ए, यसरी राति शैतान आएर सबै बिगारिदियो। अनि त्यहाँबाट, अनि तपाईँले किन केही नगरेको? तपाईँ त सबसे शक्तिशाली भनेको होइन? तपाईँ जस्तो कोही पनि छैन रे, तपाईँ नै हो रे, किन केही नगरायो तपाईँले भनेर येशूसँग रिसायो अरे त्यो केटा। येशूले भन्नुभयो अरे, अनि त्यसपछि तिमीले मलाई एउटा मात्रै ठाउँ दिएको छौ, अनि त्यो मान्छे त तिम्रो अर्को कोठामा, त्यो शैतान त तिम्रो म भएको कोठामा आएन, तर म नभएको कोठामा आएर चाहिँ त्यसले सबै भत्ताभुङ्ग पारिदियो। ए, त्यस्तो पो हो? ल त्यसो भए 50% कोठामा तपाईँ बस्नुहोस्, 50% कोठामा चाहिँ म मेरो, ल त्यति चाहिँ म दिन सक्दिनँ, सरी भने अरे। ल ठिकै छ। अनि पाँचवटा कोठा येशूलाई दिएर पाँचवटा कोठा चाहिँ आफैसँग राखे अरे। फेरि राति ढक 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 गर्दै आयो अरे। ढोका खोल्दा शैतान आएर फेरि सबै उसको पाँचवटा कोठाको भत्ताङ भुतुङ पारिदियो अरे। अनि बिहान हुँदा गयो अरे। अनि आएर फेरि बिहान येशू तल ओर्लिनु भयो अरे माथि पाँचवटा कोठाबाट। अनि फेरि रुँदै थियो अरे। त्यतिखेर त झन् रिसायो अरे, तपाईँलाई त काम छैन यो कोठा दिएको पनि, किन हो मलाई यस्तो रातभरि आएर सताएको देख्नुहुन्न भनेर झन् रिसायो अरे, होइन? अनि तिमीले मलाई पाँचवटा कोठा दियौ, तर यो पाँचवटा कोठामा त फेरि मलाई तिमीले अधिकारै दिएको थिएन, यो पाँचवटा कोठामा त आएन ऊ भने अरे। ए, त्यस्तो पो रहेछ, ठिकै छ, अब यो सबै कोठामा तपाईँ बस्नु, एउटा कोठा चाहिँ मलाई दिनु प्लिज। यो एउटा कोठामा चाहिँ मेरो प्राइभेसी छ, यो एउटा कोठामा चाहिँ मैले छोड्नै नसक्ने कुराहरू छ, यो एउटा कोठा चाहिँ एकदम स्पेसल छ कि मेरो लागि, मैले त्याग्नै नसक्ने छ। ए हो, येशूले कहिले पनि जबरजस्ती गर्नुहुन्न नि त, जति दियो त्यति दियो, त्यतिमा बस्नुहुन्छ। ओके, गयो अरे त्यो, येशू ख्रीष्टले नौवटा कोठा दिएर त्यो मान्छे एउटा कोठा भनेर बस्यो अरे। राति फेरि ढक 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 गर्दै त्यसरी नै आएर त्यो एउटा कोठामा भत्ताङ भुतुङ पारेर पहिलाको भन्दा झन् डेन्जर, एउटै कोठा भए तापनि एकदम लथालिङ्गै पारिदिएर गयो अरे। बिहान उठ्दा त येशूलाई तपाईँले के हेरेर बस्नु भएको भनेर करायो अरे। अनि येशूले फेरि भन्नुभयो अरे, तिमीले त्यो एउटा कोठा मलाई दिएको थिएनौ, त्यही एउटा कोठामा आएर सबै भत्ताभुङ्ग पारिदियो, अरू कोठा राम्रो छ हेर। त्यसपछि त्यो मान्छेले बुझ्यो, ए, मैले चाहिँ सबै कुरा दिनुपर्ने रहेछ, मैले चाहिँ सबै समर्पण गर्नुपर्ने रहेछ, मेरो घरको सबै। अस्ति हाम्रो विपिन अङ्कलले पनि एउटा सङ्गतिमा बोल्दै हुनुहुन्थ्यो, घरबेटीलाई बोलाउनु पर्ने कुराहरू। अनि यो सबै कोठामा चाहिँ, यो सबै कोठा चाहिँ मैले येशूलाई दिनुपर्ने रहेछ भन्ने उसले बुझ्यो, बल्ल बुझ्यो। त्यसपछि भन्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, अब यो सबै कोठा चाहिँ तपाईँको भयो, अब तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, म तपाईँसँगै बस्छु, अनि मेरो घरमा तपाईँ नै बस्नुहोस् मसँग भनेर। त्यसपछि राति शैतान आयो, टक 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 गर्यो, भित्र आउनु खोज्यो। येशूको इन्ट्री कसरी हुन्छ थाहा छ? यता आऊ त, यो यहाँ हो, यहाँ थियो त्यो मान्छे ढोका खोल्ने, होइन? येशू पछाडिबाट टक टक ओर्लेर साइड लाग, यो मेरो फाइट हो भनेर येशूले फाइट लड्नुभयो अनि येशूले जित्नुभयो। आमेन। येशूले जित्नुभयो। हेर्नुहोस्, हामी किन हाम्रो जीवन नि काम हुँदैन। किन हाम्रो जीवन जस्ताको त्यस्तो हुन्छ? किन हाम्रो जीवन चाहिँ लथालिङ्ग छ, घर भत्किएको, सबै कुरा भत्किएको छ? किन थाहा छ? भित्र शान्ति छैन। क्रिस्चियन हुँदा हुँदा पनि, विश्वासी हुँदा हुँदा पनि, येशूको छोराछोरी भइकन पनि हामी किन यस्तो छौँ थाहा छ? हाम्रो कोठाहरू कम्प्लिटली सरेन्डर भएको छैन। अनि आजको दिन चाहिँ म तपाईँहरूलाई आराधना गर्दा गर्दा यो कुरा मलाई रियलाइज माइन्डमा आयो। मैले एउटा वचनमा सुनेको हो खासमा, यो कुरा मलाई भन्न मन लाग्यो। सबै कोठा उहाँलाई दिनुहोस् अनि हेर्नुहोस्, तपाईँको फाइट होइन, त्यो येशूको फाइट हो। साइड लगाएर म लड्छु, छोड त उता जा भन्नुहुन्छ प्रभुले। अनि प्रभुले एउटा पनि कुरा हल्लिन दिनुहुन्न, एउटा पनि कुरा। झन् येशूले। अनि त्यही भएर हामीहरूले चाहिँ सबै कुरा सरेन्डर गरौँ। आजदेखि उसो चाहिँ सबै कुरा, सबै कोठा। मेरो गर्लफ्रेन्ड चाहिँ नन क्रिस्चियन हो, अनि उसलाई चाहिँ म छोड्नै सक्दिनँ, प्रभु प्लिज कम्प्रोमाइज। प्रभुले केही भन्नुहुन्न, ओके ठिक छ, केही भन्नुहुन्न, तर भत्ताभुङ्ग पारेर जान्छ। म यस्तो रिस चाहिँ अलिक त्याग्न सक्दिनँ। हामी सबै वर्कआउट गर्दैछौँ यो कुरामा फेरि है। म पर्फेक्ट भएर भने होइन, म रिसाएको देख्नु भने कहिले ए यो त रिसाइ त भन्नु होला, म रिसाउँछु। हामी सबैमा त्यो कमजोरीहरू छ, तर पनि त्यसलाई ओभरकम गर्न चाहिँ हामी सक्दैनौँ। हामी फाइट खेल्यो भने त्यसले आउँछ, कुटी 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 गरेर जान्छ। येशूले फाइट खेल्नु भने चाहिँ हामीले जित्छौँ। आमेन, आमेन। हुन्छ, हाम्रो नानीहरूले एउटा गीत गाउनेछ।